नमस्कार हजुरहरू सम्पूर्णमा। आज भदौ 26 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज मार्केटमा हेर्नुहुन्छ भने बियरिस क्यान्डल बनेको छ आज पनि हैन। विगत 6-7 कारोबार दिनदेखि चाहिँ मार्केटमा केही नेगेटिभिटी छाएको देख्न सकिन्छ। मार्केटले 3000 को चाहिँ टप लगाइसके पछाडि मात्र एक दिन ग्रिन क्यान्डल बनेको छ, नत्र सबै क्यान्डलहरू रेड क्यान्डल फर्मेसन भएका छन् हैन। रेड क्यान्डल फर्मेसन भइरहँदाखेरि चाहिँ अब हामीहरू कुन फेजमा छौँ, हामीहरूले एक लेभलमा स्टप लस गर्ने कि अथवा एकुमुलेसन गर्ने कि हैन। त्यसै गरी हामीले अबको रणनीति बिक्रीकर्ता बिक्री माथि बिक्री गरेका साथीहरूको लागि चाहिँ पर्सपेक्टिभबाट के कसरी हेरिन्छ र अब नयाँ बाई गर्ने साथीहरूले के गर्ने र जो साथीहरूले होल्ड गरिरहनु भएको छ यो एरियातिर बाई गरेर अथवा यो एरियामा बाई गरेका साथीहरूको केही लस पनि भयो होला हैन, र यतातिर बाई गरेका साथीहरूको केही प्रोफिट घटे होला हैन, उहाँहरूको दुवैको तर्फबाट के गर्ने भनेर मैले आफ्नो राय राख्नेछु हैन। त्यसै गरी फ्लोर सिट एनालाइसिस छँदैछ ब्रोकर वाइज, त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनलाई पनि हेर्नेछौँ र केही इन्डिकेटर वाइज पनि मार्केटलाई निहाल्नेछौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, तपाईँहरूले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला हैन। त्यसै गरी तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनकि आगामी दिनमा हामीहरूले अपलोड गरेका भिडियोहरू अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ हैन। आउनुहोस् लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। आज मार्केटमा हेर्नुहुन्छ भने 2610 आएर क्लोजिङ दिएको छ, 22.73 अङ्कले घटेको हो, 0.86 पर्सेन्टेजले घटेको छ। 1 पर्सेन्टेजभन्दा थोरैले मार्केट घटबढ हुन्छ भने त्यसलाई हामीले सामान्य मान्छौँ हैन। आज 22.73 अङ्कले घटेको छ। आज बिहान मार्केट ओपन भयो हैन, ओपन हुनासाथ मार्केट बढ्दो क्रममा देखिन्थ्यो, त्यसपछि सेलिङ प्रेसर आयो हैन। सदाको दिन जस्तै पहिला पहिला जुन हिजो अस्तिको कारोबार दिनमा भएको थियो त्यस्तै खालको सेन्टिमेन्ट लगानीकर्ताहरूमा रहेको छ। सुरुवाती चरणमा मार्केटमा बन्ने प्रयास गर्ने, तर अन्तिम आवरमा आएर 2 बजे पछाडि चाहिँ मार्केटमा नेगेटिभ हुने त्यस्तो खालको चाहिँ के देखिएको छ त भन्दा सिचुएसन देखिएको छ हैन। र आज 66वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ मार्केट घट्दा पनि। 174वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ भने 4वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रहेको छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज विन लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ 10 पर्सेन्टेजले पोजिटिभ सर्किट लागेको देख्न सकिन्छ। र टप गेनरको लिस्टमा पर्नेमा भने 3 स्टार हाइड्रो पावर, समाज, त्यसै गरी केएमसिडिबी, त्यसै गरी सिएचडिसी लगायतका कम्पनीहरू पर्न सफल भएका छन्। टप लुजरबाट हेर्नुहुन्छ भने एएचएल, सिओआरबिएल, एलआइसिएन, एमइएचएल र एएनएलबी रहेका छन् टप लुजरको लिस्टमा। टप टर्नओभरबाट हेर्नुहुन्छ भने CHDC, NLG, GLH, SFCL, HIDCL promoter. Top भोल्युमबाट हेर्नुहुन्छ भने एचआइडिसिएल प्रमोटर, जिएलएच, त्यसै गरी C3MF यो म्युचुअल फन्ड रहेको छ हैन, अपी, एएचपिसी हैन। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने ग्रिन लाइफ हाइड्रो, HRL, CHDC, अपी, एचडिएचपिसीमा धेरैचोटि ट्रान्जेक्सन भएको छ, धेरैचोटि कारोबार भएको छ। टोटल ट्रान्जेक्सन हेर्नुहुन्छ भने मात्रै आज 87,036वटा ट्रान्जेक्सन भए, 317वटा कम्पनीका चाहिँ कारोबार भएका छन्, किनबेच भएका छन्। टर्नओभर हेर्नुहुन्छ भने आज एकदमै ड्राई अप भएको देख्न सकिन्छ, एकदमै थोरै टर्नओभर आएको छ। 30 अर्बसम्म टर्नओभर पुगेको, 2.75 अर्ब पुगेको चाहिँ टर्नओभर अहिले खुम्चेर 6.75 अर्बमा खुम्चिएको छ हैन। टर्नओभरले चाहिँ मार्केटमा त्यति धेरै मार्केटमा चाहिँ लगानीकर्ताहरूको अथवा कारोबार गर्ने समूह सुस्त आएको जनाउँछ हैन। सेक्टर वाइज हेर्नुहुन्छ भने आज ब्याङ्किङ इन्डेक्स 0.94ले घट्यो, विकास ब्याङ्क 1.02ले घटेको छ, फाइनेन्स इन्डेक्स 0.43ले हरियाली छ, होटल एन्ड टुरिज्म 0.52ले घटेको छ, हाइड्रो इन्डेक्स 0.92ले घटेको छ, इन्भेस्टमेन्ट 1.19ले घटेको छ, लाइफ इन्सुरेन्स 1.85ले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ 1.01ले घटेको छ, माइक्रो फाइनान्स 0.54ले घटेको छ, म्युचुअल फन्ड 0.43ले घटेको छ, नन लाइफ 0.02ले बढेको छ, अदर इन्डेक्स 0.47ले घटेको छ भने ट्रेडिङ इन्डेक्स 0.16ले घटेको छ। अरू सबै सामान्य रहे, घट्नतिर लागे भनेपछि फाइनेन्स इन्डेक्स चाहिँ अलिकति 0.43ले हरियाली भएको देख्न सकिन्छ। फाइनेन्समा चाहिँ मोमेन्टम बन्दै गरेको देख्न सकिन्छ। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नुतर्फ लागौँ होइन। मार्केटमा हेर्नुहुन्छ भने लगातार केही कारोबार दिनदेखि चाहिँ घटेको मार्केट होइन, 7-8 कारोबार दिनदेखि चाहिँ मार्केट घटिरहेको थियो। एक दिन चाहिँ उच्च किसिमको चाहिँ बढोत्तरी देख्न पाइयो होइन, त्यसपछि फेरि मार्केट पुनः घट्न थालेको छ र अहिले चाहिँ बुलिस अर्डर ब्लकको एरियामा आएको छ होइन। यो भनेको चाहिँ अबको लागि चाहिँ बुलिस अर्डर ब्लकको एरिया हो। यो बुलिस अर्डर ब्लकको एरियामा आउँदाखेरि चाहिँ स्मार्ट मनीहरू हाबी हुने हुन्छन् होइन। यो एरियामा चाहिँ बायरहरू एक्टिभ हुन्छन् हुँदैनन् त्यो भोलिको कारोबार दिनमा होला। मैले त आज नै यो पोइन्टलाई चाहिँ आज नै टच गरेर मार्केट फर्किन्छ कि भनेर सोचेको थिएँ, तर मार्केट यहाँ आइपुगेन। किन भन्दाखेरि ट्रेडरहरू चाहिँ त्यति धेरै एक्टिभ भएको देखिएन होइन। त्यो जुन टर्नओभरले नै प्रस्ट्याउँछ, टर्नओभरमा त्यति उत्साहजनक नदेखिए पछाडि आज मार्केट त्यति धेरै भोल्टाइल चाहिँ भएन होइन। आज क्यान्डल चाहिँ बियरिस क्यान्डल नै हो होइन। अब यो क्यान्डलमा चाहिँ अब म दुई पक्षका साथीहरूको लागि चाहिँ म कुराकानी गर्छु होइन। मैले यो एरियामा मार्केट गइरहँदाखेरि चाहिँ 3000 भन्दा मार्केटले चाहिँ अलिकति माथिल्लोतिरको यात्रा गरिरहँदाखेरि चाहिँ मैले यो एरियातिर चाहिँ के भनेको थिएँ त भन्दाखेरि अलर्ट गराएको थिएँ। यो एरियालाई चाहिँ तपाईँहरूले अब बिक्री गर्ने एरिया हो, 3000 भन्दा माथि जान्छ भने चाहिँ बिक्री गर्ने एरिया हो भनेर अलर्ट गराएको थिएँ। र मैले हिजोदेखि चाहिँ मार्केटमा फेरि के भनेको छु त भन्दाखेरि चाहिँ अब यो एरिया भनेको चाहिँ बाइङ गर्नुपर्ने एरिया हो भनेर मैले यो एरियालाई बाइङ गर्नुपर्ने डिमान्डिङ जोन हो भनेर अलर्ट गराउँदै आइरहेको छु। जो साथीहरूले अब यो एरियातिर बिक्री गर्नु भएन उहाँहरू चाहिँ अब होल्ड गर्नुको विकल्प छैन। सेलको लागि नै हेर्नुहुन्छ भने पनि कम्तीमा एउटा यस्तै खालको एउटा स्विङ त नजिकै छ होइन, त्यो स्विङसम्म कुरेर चाहिँ बेच्न सक्नुहुन्छ। नत्र भने अब यो यहाँबाट मार्केटले अप्पर मोमेन्टम लिन्छ भने त मार्केटले यो हाईलाई पनि ब्रेक गरेर माथि जाने चान्स हुन्छ। फेरि धेरै साथीहरूको गुनासो के रहन्छ भनेदेखि अब दसैँ तिहार चाडबाड आइसक्यो होइन, पैसा आउटपुट हुन्छ इनपुट हुँदैन होइन भन्न धेरै साथीहरूको गुनासो पनि रहेको हुन्छ होइन। पहिला पहिलाको बजारमा चाहिँ दसैँ तिहार तिज ताका चाहिँ मार्केट बढेको देखिन्थ्यो, दसैँ तिहारमा घटे पनि, तर अहिले दसैँ तिज ताका चाहिँ मार्केट घटेको भएर दसैँ ताका अहिले घट्दैन कि भनेर चाहिँ भन्न सक्छौँ होइन। मार्केटबाट आउटपुट हुने पैसा चाहिँ 3000कै एरियातिर आउट भइसकेको र अब यहाँ चाहिँ नयाँ फ्रेस मनी र यो एरियामा चाहिँ जो साथीहरूले बिक्री गरेर बस्नुभएको थियो उहाँहरू पनि त्यत्तिकै त बस्न सक्नुहुन्न, जो ट्रेडर हो होइन। अब फेरि उहाँ यो एरियामा बिक्री गरेका साथीहरूलाई अलिकति धेरै तल आएको छ प्राइसमा होइन, आफूले सस्तो सस्तोमा पाउँदाखेरि चाहिँ यो एरियामा चाहिँ एकुमुलेसन गर्नेछन् होइन। अब इन्डिकेटर वाइज हेर्ने हो भने त नेगेटिभ भइराखेको छ होइन, नेगेटिभ कति समयसम्म नेगेटिभ हुन्छ भन्न सकिँदैन। तर अब यो बुल मार्केटमा 12-13% रिटेस्ट गरिसकेको छ होइन। तलदेखि माथिसम्म फिबोनाची तान्ने हो भने पनि के गरेको छ त भन्दाखेरि चाहिँ यो एरिया 0.38 को एरिया भनेको यही एरिया हो, यही एरियाको आसपास छ होइन। यो र 0.5 को एरिया अलिकति तल हुन्छ, 0.5 सम्म नआउला होइन। यो एरियाबाट नै मार्केटले चाहिँ फर्केर जानुपर्ने हो। यदि जाँदैन भने पनि यस्तो स्विङ चाहिँ बन्छ होइन। यस्तो स्विङमा तपाईँले बरु हेर्न अथवा स्टप लस गर्न सक्नुहुन्छ, मार्केट माथि जाँदैन जस्तो लाग्छ भनेर। आज अथवा भोलि जो अथवा आइतबार जो साथीहरूले बेच्न खोज्नु भएको छ उहाँहरूले चाहिँ यो एरियामा धैर्य गर्नुहोला, एउटा स्विङ चाहिँ कुर्नुहोला होइन। जस्तै मार्केट यहाँबाट खसिरहँदाखेरि चाहिँ यो एरियातिर यो स्विङ अथवा यो जुन टप थियो होइन, यो लोवर हाई थियो, यो लोवर हाईभन्दा माथितिर नै बेच्नभन्दा मार्केट घटिसके पछाडि एउटा चाहिँ हाई बन्न जान्छ अथवा टप लाग्न जान्छ, त्यो टपमा चाहिँ बेच्नु ठिक हो ट्रेडरको पर्सपेक्टिभबाट। त्यस्तै मार्केट घटिरहँदाखेरि चाहिँ यो एरियामा बेच्नभन्दा चाहिँ अब मार्केट यहीँबाट फर्केला अथवा यति तलतिर आएर फेरि फर्केर जाँदाखेरि चाहिँ टप त लाग्ला, फेरि अर्को लोवर हाई अथवा लोवर लो बन्ने हो भने होइन। यो एरियामा चाहिँ तपाईँहरूले बिक्रीलाई हेर्न सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ मैले बिक्री भन्दिनँ। यो लाइनभन्दा तलतिर आउँछ भने चाहिँ तपाईँले स्टप लस गर्न सक्नुहुन्छ। यो बुलिस अर्डर ब्लकको एरियामा पनि केही डिमान्ड क्रिएट भएन भने चाहिँ होइन, त्यसपछिको चाहिँ अलिकति तलतिर हुने गर्छ होइन। ट्रेडरहरूलाई चाहिँ यो एरियामा चाहिँ होइन, पहिला जहाँ रेसिस्टेन्ट लिइराखेको थियो त्यो एरिया चाहिँ माथिबाट झर्दै गर्दाखेरि चाहिँ त्यहाँ बटम लाग्ने गर्छ होइन, सपोर्ट हुने गर्छ। पहिलाको रेसिस्टेन्ट अहिलेको सपोर्ट हो, त्यो धेरै तल छ र अहिलेको लागि चाहिँ माथितिर नै म ज्यादा फोकस गरिराखेको छु र मैले मेरो हिसाबमा हेर्नुहुन्छ भने पनि चाहिँ मैले यो एरियामा बाई गरिराखेको छु। मलाई चाहिँ प्रश्न सोध्नुहुन्छ भने होइन, योभन्दा तलतिर लाग्छ भने बरु यो एरियामा स्टप लस गर्छु होइन, तर यो एरियामा चाहिँ एकुमुलेसन जोन नै हो, तपाईँहरूले एकुमुलेसन नै गर्नुहोस्। आफूसँग भएको पैसालाई चाहिँ यो एरियामा युटिलाइज गर्न सक्नुहुन्छ। 20% मात्रै क्यास बस्नुहोस्, 80% चाहिँ यो एरियामा लगानी गर्नुहोस् होइन। त्यसपछि चाहिँ मार्केट एउटा बाउन्स लिएर माथितिर जान्छ। त्यसपछि माथितिरै गइरहँदाखेरि चाहिँ बढुन्जेल त बेच्ने कुरा भएन, जब बढ्न धर्मराउँछ, जस्तै मैले 3000तिर अलर्ट गराएको थिएँ होइन, त्यस्तै मैले पुनः अलर्ट गराउँछु, त्यसपछि बिक्रीलाई हेर्न सक्नुहुन्छ। र मैले अहिलेलाई चाहिँ बाईको लागि चाहिँ अलर्ट गरिराखेको छु। भोल्युममा एकदमै ड्राई भएको छ होइन। यसपछि चाहिँ अब भोल्युममा ड्राई भइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बढ्ने चान्स हुन्छ, ट्रेन्ड रिभर्सल हुने चान्स हुन्छ होइन। अब घट्दो ट्रेन्डमा भएको मार्केट रिभर्सल भएर माथितिर जाने सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि यो एरियामा तपाईँहरूले बाईको लागि चाहिँ हेर्नुहोस् होइन। धेरै मार्केटमा जति नेगेटिभ देखे पनि यो एरियामा चाहिँ तपाईँहरूले बाईको लागि चाहिँ हेर्नुहोला होइन। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने म बाई सिग्नल पनि एकचोटि हेर्छु होइन। त्यस्ता कम्पनीहरूलाई पनि तपाईँहरूले बाई लिस्टमा राख्न सक्नुहुन्छ। जिएफसिएल रहेको छ होइन, जिएफसिएल टार्गेट 1219 रुपियाँ, स्टप लस 960 रुपियाँ। त्यसै गरी कुथेली भुखेरी रहेको छ, टार्गेट 2237 रुपियाँ, स्टप लस 1762 रुपियाँ होइन। त्यसै गरी एनआइसिएल रहेको छ, टार्गेट 1149, स्टप लस 905 रुपियाँ। त्यसै गरी 407 रुपियाँ राधी रहेको छ, टार्गेट 460 रुपियाँ, स्टप लस 363 रुपियाँ। यस्ता कम्पनीहरूबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ बाईको लागि चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। फ्लोर सिट एनालाइसिस गर्दाखेरि चाहिँ आज हिजो केही ठुला ब्रोकरहरूले बाई बढाएका थिए भने आज सेल बढाएका छन्। 58 नम्बर ब्रोकरले 13% चाहिँ मार्केटको टर्नओभर ओगटेकोले सेल गरेको छ, 34ले सेल गरेको छ, 45ले सेल गरेको छ। उच्चतम ब्रोकरहरूले आज सेल गरेको देखिन्छ होइन। 58 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भने एनआरआइसी 76% बाई गरेको छ होइन। जिएलएच, एनजिपिएल लगायतका कम्पनीहरू बाई लिस्टमा राखेको छ भने यही ठाउँमा सेललाई हेर्नुहुन्छ भने यसमा जिएलएच नै सेल गरेको देखिन्छ। आज जिएलएचलाई उच्च किसिमले सेल गर्ने र जिएलएचलाई थोरै बाई गर्ने, धेरै सेल गर्ने गरेको देख्न सकिन्छ। यस्ता कम्पनीहरूबाट तपाईँहरू अलर्ट रहनु होला होइन। जुन 58 नम्बर ब्रोकरबाट एकदमै सेल लिस्टमा परेका छन्, यस्ता कम्पनीहरूलाई तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। 45 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भने बाई लिस्टमा चाहिँ यसको एसएचपिसी त्यति धेरै छैन, पिसिबिएल 21% रहेको छ भने सेल लिस्टमा जिएफसिएल, सिएचडिसी लगायतका कम्पनीहरू रहेका छन् है त। म जाँदा जाँदै तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो एरियामा तपाईँहरूले बिक्री नगरिदिनुहोस् होइन। तपाईँहरूले एउटा केही बाउन्स ब्याक आउँदाखेरि बरु सेललाई हेर्नुहोस्, अहिले सेल गर्नुभन्दा तपाईँलाई त्यता पनि फाइदा हुन्छ। धेरै दिन मार्केट घटिराखेको छ होइन, यो अपेक्षित करेक्सन पनि हो होइन। यति धेरै करेक्सन त अपेक्षित थिएन, तर पनि करिब करिब यो एरियासम्म त हाम्रो अपेक्षित नै थियो। म 3000को एरियामा हुँदाखेरि पनि आउनु त मैले यो एरियासम्म तानिन सक्छ अन्तिम भनेर भनेको थिएँ होइन। यो बिक्री गर्दै गर्दाखेरि चाहिँ हामीले बाइङ पोइन्ट भनेर यसैलाई देखाएका थियौँ र मेरो एनालाइसिसले जहाँसम्म मिलेसम्म चाहिँ यो एरियालाई चाहिँ बाई जोनमा राखेको छु। मैले यो सेलमा राख्दाखेरि नै यसलाई मैले के गरेको थिएँ त भन्दाखेरि चाहिँ निर्धारण गरिसकेको थिएँ होइन। त्यसलाई यहीँबाट पनि हेर्न सक्नुहुन्छ, यहाँ मैले पहिल्यैदेखि नै बनाएर राखिसकेको थिएँ। मैले यो एरियालाई चाहिँ एकुमुलेसन जोन भनेर भनेको छु, त्यसमा आज प्रवेश गरिसकेको छ। त्यसमा चाहिँ तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि चाहिँ बाईको लागि चाहिँ हेर्नुहोस्, एकपटक रिस्क त लिनैपर्छ होइन ट्रेडरहरूले चाहिँ। हुन्छ, आजलाई यति नै गरौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सल्लाह सुझाव छ भने सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ होइन। र केही गुनासो छ भने त्यहाँ मैले डिस्क्रिप्सनमा फेसबुकको लिङ्क पनि राखिदिएको छु, त्यहाँ गएर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।